यसलाई हल्का ढङ्गले आज 8-10 जना चाहिँ एउटा प्ले कार्ड बोकेर चाहिँ यो विरोध गरिराख्दा यो चिज केही होइन भन्ने नठानिदिनु होला। स्थानीय तहको सरकारलाई अथवा त्यो स्थानीय तहको जनप्रतिनिधिलाई जतिखेर जे सनक चढ्छ निर्णय गर्दा यी चिज हुन्छन्। आज
भनेपछि पालिका अध्यक्षज्यूलाई सनक चढेकै हो त?
यो त त्यस्तै देखिन्छ, किन त्यहाँ त विद्यालय व्यवस्थापन समिति थियो। मलाई लाग्छ हामी दुखी छौँ, आत्मा रोएको छ। हाम्रो चाहिँ त्यो सरस्वती माविको त्यो टिम, हाम्रो सराकारवाला त्यो अभिभावक लाग्छ मलाई भूगोलै फरक गरिदिनु भएको कि भन्ने मैले बुझेको छु। त्यो भान हामीलाई परेको छ। अब त्यो हुनाले यो विभेदपूर्ण व्यवहार भएको छ।
जनशक्ति अनलाइन मिडियाको आधिकारिक न्युज बुलेटिन खबर हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार। म समाचार प्रस्तोता सागरको तर्फबाट अब सुरु गरौँ न्युज बुलेटिन। तेह्रथुमको छथर गाउँपालिकाको कार्यालयमा आज वडा नम्बर 1 आङदिमका स्थानीय अभिभावकहरूबाट प्लेकार्ड प्रदर्शन सहितको मौन धरना कार्यक्रम भएको छ। उक्त प्लेकार्डमा नागरिकमाथिको ज्याजती बन्द गर, अन्यायपूर्ण सरुवा निर्णय खारेज गर, समुदायप्रतिको प्रहार बन्द गर, आम नागरिकको आवाज सुनवाई हुने कि नहुने, अन्यायपूर्ण व्यवहार बन्द गर, आम नागरिकको स्थानीय सरकार बन्ने कि नबन्ने, हाम्रो माग पुरा गर जस्ता लगायतका नाराहरू उल्लेख भएका थिए। आन्दोलनमा रहेका अभिभावकहरूले मौन धरनापछि केही आफ्ना भनाइहरू सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
दर्शक महानुभावहरू, अहिले उहाँहरू चाहिँ मौन अवस्थामा चाहिँ प्ले कार्ड लिएर पालिका अगाडि उभिनु भएको छ र उहाँहरूको प्ले कार्ड चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। उहाँहरूले प्ले कार्डमा जे नारा लेखेर आउनुभएछ त्यो चाहिँ अक्षरशः सरस पालना गर्नको लागि भनेर पालिकामा दबाब सिर्जना गर्नको लागि चाहिँ जानकारी गराउनको लागि भनेर यहाँ आउनुभएको छ र उहाँहरूको अहिलेको आन्दोलन भनेको मौन रहेको हामीले देखिरहेको छौँ र यहाँ प्ले कार्डमा तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रा माग पुरा गर, शिक्षकलाई डर र त्रासमा राखेर हाम्रा बालबालिकाले के सिक्छन्, नागरिकमाथिको ज्याजती बन्द गर, आम नागरिकको आवाज सुनवाई हुने कि नहुने, समुदायको भावना विपरीतका कार्य फिर्ता गर, अन्यायपूर्ण सरुवा निर्णय खारेज गर जस्ता किसिमका प्ले कार्डहरू उहाँहरूले बोकेर आउनुभएको तपाईँहरूलाई हामीले यहाँ बाट जानकारी गराइरहेको छौँ र देखाइरहेको छौँ। उहाँहरू चाहिँ अहिले ठ्याक्कै अहिलेको जुन यो कार्यालय समय छ, कार्यालय समय अहिले 2 बजेर 52 मिनट गएको छ भनेदेखि यो कार्यालय समयमा यतिखेर छथर गाउँपालिकाको प्राङ्गणमा उहाँहरू उभिनु भएको छ। यहाँ उपस्थित सुरक्षाकर्मी, कर्मचारी, सामाजिक अभियन्ता लगायत हामी सञ्चारकर्मी पनि यहाँ छौँ भने तपाईँहरूलाई यहाँको स्थलगत अवस्था यहाँबाट जानकारी गराएर देखाइरहेको छौँ दर्शक महानुभावहरू।
यस छथर गाउँपालिकाले 1 नम्बर वडामा रहेको सरस्वती माध्यमिक विद्यालय लाई चाहिँ त्यहाँको पठन पाठनमा पूर्ण रूपमा असर पार्ने र त्यसमा चाहिँ गुणस्तरीय शिक्षा दिनबाट वञ्चित गराउने त्यहाँका विद्यार्थीहरूलाई वञ्चित उद्देश्यले यो पालिकाको सरकारले त्यहाँको प्रशासन सम्हालिराख्नुभएका शिक्षकलाई अन्यत्र सरुवा गरी त्यहाँको प्रत्यक्ष शैक्षिक गुणस्तरमा आघात पुर्याउने काम गरेको छ, जुन सरासर गलत छ। किनभने उहाँको नेतृत्वमा आइसके पछाडि हाम्रो सरस्वती माध्यमिक विद्यालयले एसईमा गत वर्ष पनि यो वर्ष पनि 100% रिजल्ट दिन सफल भएको थियो। लाग्छ यहाँको नेतृत्वलाई, हाम्रो पालिकाको निर्वाचित नेतृत्वलाई त्यो कुरा अलिक पचेन, किनभने एउटा मोफसलको विद्यालय एसईमा त्यहाँका आफ्ना बच्चाहरूलाई, विद्यार्थीहरूलाई 100% रिजल्ट दिलाउन सक्षम भइरहँदा यहाँका नमुना भनिएका विद्यालयहरूले त्यो गर्न नसकेर वा त्यसको चाहिँ कता कता चोट हाम्रा जनप्रतिनिधिहरूलाई पर्या हो कि जस्तो पनि अनुभूत हुन्छ। अब आजको हाम्रो यो साङ्केतिक विरोध पालिका स्तरमा सुरु भएको छ। यो स्थानीय सरकारले यो निर्णय नसच्याउँदासम्म हाम्रो विरोध निरन्तर जारी रहनेछ। विरोधका कार्यक्रमहरूको विषयमा थप जानकारी हाम्रो संयोजकजीले गराउनु नै छ। अब भोलिका दिनमा हामीले त्यो विद्यालयमा कुन ऊर्जाले, के आशले हाम्रा बालबच्चाहरू अध्यापनको लागि पठाउने, त्यसको ग्यारेन्टी यो सरकारले कसरी लिन्छ? यो ज्यादती के का लागि? यो प्रश्नको जवाफ दिनबाट हाम्रो निर्वाचित अध्यक्ष जनताबाट अहिलेसम्म भागिराख्नु भएको छ। उहाँ जवाफदेही नहुँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ। त्यसमा सम्पूर्ण हाम्रा अभिभावकहरूले ऐक्यबद्धता जनाउनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु।
एउटा छतरभोरीको चाहिँ एउटा ऊर्जा चाहिँ एउटा क्वालिटीको हिसाबले एउटा प्रतिस्पर्धा गर्ने एउटा संस्थालाई के मानेमा के का लागि बिना कारण कसैलाई पनि जानकारी नभइकन त्यहाँ विद्यालय व्यवस्थापन समिति थियो, त्यहाँ चाहिँ तपाईँको चाहिँ शिक्षकको टिम थियो, त्यहाँ अभिभावकहरू हुनुहुन्थ्यो र सबै चिज हुँदाहुँदै पनि स्थानीय सरकारले आफ्नो मनमौजी हिसाबले मनमौजी ढङ्गले यो एउटा विद्यालय सरस्वती मावि आङदिमलाई चाहिँ त्यो संस्थै सक्ने नियतले हामीलाई चाहिँ एउटा राजनीतिक प्रहार भएको छ। र आज हामी यहाँ धर्ना दिइराख्दा आज व्यक्तिगत कुराको लागि हामी आएका होइनौँ, हाम्रो बालबच्चाको भविष्यको लागि हामी यहाँ धर्ना दिइराखेका छौँ। र आज 21 गतेदेखिको घटना आज तपाईँको यो एक हप्ता चाहिँ भोलिसम्ममा के के गतिविधि भए, हाम्रो स्थानीय सरकार प्रमुखले, हाम्रो जनप्रतिनिधिले, हाम्रो एउटा समुदायको माग चाहिँ तपाईँको चाहिँ त्यहाँको अभिभावकको माग चाहिँ त्यहाँको आवाज, त्यो विद्यालय के हुँदैछ र कुन ढङ्गबाट अगाडि बढिरहेको छ, कुनै पनि चासो चिन्ता नदिकन चाहिँ आफ्नो ढङ्गले कहाँ के गर्ने कहाँ के गर्ने र आफ्नै तौर तरिकाले हामीलाई एउटा सौतेनी व्यवहार गरेको हुनाले हामीले त्यसकै विरुद्धमा आज 30 गते हामीले एउटा 31 गते आज हामीले यो साङ्केतिक विरोधको कार्यक्रम सुरुवात गरेका छौँ। र म यही कोणसभाबाट के जानकारी गराउँछु भने भोलि हाम्रो अझ व्यापक रूपमा कार्यक्रम हुन्छ। हामी आन्दोलित भएर होइन, परिस्थिति सिर्जना भएन भने हामी यहाँ एउटा छतर गाउँपालिका एउटा अभिभावक भएको हिसाबले छोराछोरीले कपडा माग्छन्, खानेकुरा माग्छन्, भोक लाग्यो भन्छन्, चाहिँ तपाईँको चाहिँ खाजा माग्छन्, प्यास लाग्यो भनेर चाहिँ पानी माग्छन्। यी चिजबाट जनता विमुख गराउन चाहिँ एउटा छतर गाउँपालिका को एउटा दायित्व हो कि होइन? यी चिजलाई सबै मूल्याङ्कन गरेर हामीलाई म के अनुरोध गर्छु भने हामीलाई जति सक्दो हाम्रो आवश्यकता के हो र त्यहाँको समुदायको आवश्यकता के हो, त्यो संस्था के हो, यी सब चिजलाई विश्लेषण गरेर हामीलाई सकभर यो पालिकामा चाहिँ अन्य उग्र परिस्थिति बन्न नदिन आउन यो बाध्य नबनाउन म स्थानीय सरकारलाई पनि आग्रह गर्न चाहन्छु। र म यही कोणसभाबाट के भन्न चाहन्छु भने भोलि होला आज छतर 1 को सरस्वती माविमा त्यो ज्यादती भयो, त्यो चाहिँ व्यवहार भयो, त्यो विभेदीपूर्ण चाहिँ व्यवहार भयो, यो चिज सबै तपाईँको स्थानीय तह छवटै वार्डमा हुनसक्छ। र म यहाँबाट के भन्न चाहन्छु भने र भोलिको कार्यक्रममा चाहिँ हामी भरे सञ्जालगत हिसाबमा पनि हामी हाल्न सक्छौँ र भोलि एउटा जनसरकारको विषय लिएर म सबैलाई अपिल गर्दै भोलिको कार्यक्रममा र हामी अझ व्यापक रूपमा भोलि यो आन्दोलनको स्वरूप परिवर्तन गरेर हामी भोलि कार्यक्रम गर्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गा।
तपाईँले एउटा मात्रै भनिदिनु न, म सामाजिक अभियन्तालाई। अहिले हाम्रो छतर गाउँपालिकाको प्रमुख सन्तोष तिकेलाले पनि हेर्दै हुनुहुन्छ म मार्फत है लाइभमा, के भन्न चाहन्छु, के गर्न चाहनुहुन्छ, यहाँ हेरिराख्नु भएको छ उहाँले।
हो हो हो। म उहाँलाई एउटा सरकार प्रमुख भएको हिसाबले म उहाँलाई के भन्न चाहन्छु भने उहाँ एउटा अभिभावक हो, उहाँ एउटा अभिभावक हो।
अझै सुन्नु है तपाईँको।
अभिभावकले भागेर होइन, मैले अघि भनिसकेँ, यी चिजलाई फेरि दोहोऱ्याउन चाहन्छु, भागेर होइन, छोराछोरीले के माग्छन्, र के मानेमा के के आवश्यक भएर के चिज मागेको हो र यी चिज हाम्रो पालिका प्रमुखले नै बसेर यी चिजलाई वार्तामा टुङ्ग्याउनुपर्छ। हाम्रो आवश्यकता के हो, के का आवश्यकता लागि चाहिँ उहाँहरू चाहिँ त्यो समुदायका व्यक्तिहरू आउनुभएको छ, अभिभावक आउनुभएको छ, यी चिज मूल्याङ्कन गर्न जरुर छ, एनालाइसिस गर्न जरुर छ र तपाईँले यो चिज कार्यान्वयन गर्नुपर्छ, हामीलाई वार्तामा बोलाउनुपर्छ, हामीलाई चाहिँ सल्लाह सहमति दिनुपर्छ, किनकि तपाईँ अभिभावक हो नि त, अभिभावक हो, त्यो हिसाबले तपाईँलाई मान्न खोजेको।
ल धन्यवाद।
र यसलाई अध्यक्षज्यू हेरिरहनुको भए पनि उहाँलाई मान सम्मानका साथ म चाहिँ व्यक्त गर्न के चाहन्छु, यसलाई हल्का ढङ्गले आज 8-10 जना चाहिँ एउटा प्ले कार्ड बोकेर चाहिँ यो विरोध गरिराख्दा यो चिज केही होइन भन्ने नठानिदिनु होला।
उहाँ लाइभ हेर्नु भएको छ।
र यो म आग्रह विनय आग्रह तपाईँ अनय विनय गर्न चाहन्छु। हस्, धन्यवाद।
प्ले कार्डमा लेखेका मागहरू, अब यो प्ले कार्डले पनि विशेष त के हो माग भन्ने गरेको कुरा बोलेको छ। तथापि पनि अब आउँदा दिनमा पहिलो कुरा त हामी एउटा हाम्रो घरमा आएका छौँ, मुख्य घरमा आएका छौँ, मूल घरमा आएका छौँ। यो मूल घरमा छोराछोरी आइरहँदाखेरि कहिलेकाहीँ पाहुनाको सम्मान पनि हुन्छ, कहिलेकाहीँ चाहिँ गाली गलौज पनि होला, तर अभिभावकसँग जुधेर डटेर हुन पाएदेखि हामीलाई असल लाग्ने थियो। तर त्यो कुरा आज हामीले पाइराखेका छैनौँ, देखिराखेका छैनौँ र हामी एउटा मौन धर्नाको क्रममा छौँ। भोलिका दिनमा सरस्वती माविको विषयमा यो सम्पूर्ण प्लेकार्डहरू बोलेका छन्, मैले त्यत्रो व्याख्या गरिराख्न जरुर ठानेको छैन। तसर्थ अब हामी एउटा आन्दोलनको रूपमा छौँ, हामी अभिभावक आन्दोलित छौँ। हाम्रा बालबच्चाहरू त्यहाँनिर पढ्ने गरेको एउटा नैसर्गिक वातावरणलाई चाहिँ धमिल्याएको कुरा हामीले महसुस गरेका छौँ अभिभावकको तर्फबाट। भोलिका दिनमा तिनै विद्यार्थीका आवाज, बुलन्द आवाजहरू पनि यहाँहरूले सुन्नुहुनेछ र सुन्न पाउनुहुनेछ। यदि उहाँहरूले यो वार्ताको वातावरण बनाउनु भएन भने, यसलाई सहजीकरण गर्नु भएन भने, यो हामी बोलेको होइन, हामीले एउटा माग मात्रै राखिदिएका छौँ। हाम्रा विद्यार्थीहरू पनि यहाँसम्म आएर कुरा गर्न सक्नेछन्। भोलि विद्यार्थीहरूले पनि यो प्ले कार्ड बोकेर यो छतर गाउँपालिकाको प्राङ्गणमा आउनु पर्यो भनेदेखि स्थानीय सरकारको हैसियत के रहन्छ, स्थानीय सरकारको अर्थ के रहन्छ, अभिभावकको भूमिका के रहन्छ, त्यो पनि हामी हेर्नेछौँ भन्दै मेरो दुई शब्दलाई अन्त्य गर्नु अगाडि भोलिका कार्यक्रमहरू हामी यो नियमित कार्यक्रमहरू चाहिँ रचनात्मक कार्यक्रमहरू चाहिँ अगाडि बढाउनेछौँ। हस्त धन्यवाद।
के छ भोलिको कार्यक्रमको विषयमा के भन्न चाहनुहुन्छ? केही छ भोलिको कार्यक्रम?
भोलिको विषयमा हाम्रो
छतर
आम यसो आह्वान गरिदिनु न।
भोलिको कार्यक्रमको विषयमा अब हाम्रो भोलि चाहिँ विद्यार्थी केन्द्रित आन्दोलनहरू चाहिँ हुन सक्ने गरेको कुरा छ।
हजुर
यसमा पनि भरे हामी चाहिँ सामाजिक सञ्जालमै प्रेषित गर्छौँ र हाम्रो विद्यार्थीहरू सम्भवतः भोलिबाट अब विद्यालय नजान सक्छन्।
हजुर। भनेपछि अस्ति ताला खोलेदेखि चाहिँ पठन पाठनको अवस्था भइरहेछ?
पठन पाठन सुचारू छ, तर पनि अहिलेसम्म यहाँबाट हामीले चाहिँ अभिभावकको भूमिका हामीले प्राप्त नगरेको कारणले हामी यहाँसम्म आउन बाध्य भएका छौँ।
हजुर।
र यसमा हाम्रो रचनात्मक किसिमका आन्दोलनहरू चाहिँ हाम्रो छतरभरिका सम्पूर्ण शिक्षाप्रेमी, न्यायप्रेमी, सबैको बुद्धिजीवी सम्पूर्णलाई फेरि पुनः हामी हार्दिकतापूर्वक आह्वान पनि गर्दछौँ यही मिडिया मार्फत।
यो जुन स्थानीय सरकार प्रमुखज्यू आज हुनुहुन्न नि होइन, उहाँलाई चाहिँ यसै मिडिया मार्फत तपाईँहरूको राय सुझाव सल्लाह के राख्न चाहनुहुन्छ?
हजुर, पहिलो कुरा त उहाँले हामी एउटा त्यस विद्यालयको अभिभावक र त्यो विद्यार्थीसँग हामी चाहिँ रिलेटेड अभिभावक, पहिलो विद्यालय चाहिँ हाम्रो हो भन्ने मलाई लाग्छ।
हजुर।
तसर्थ उहाँहरू स्थानीय सरकारमा हुनुहुन्छ, यो स्थानीय सरकार पनि हाम्रो सरकार र हामीलाई अपनत्व दिनका लागि अध्यक्षज्यूले यथाशीघ्र वार्ताको वातावरण तयार गरिदिनुहुन्छ भन्ने म पुनः आशा पनि गर्दछु।
जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको परिचय खोलिदिनु।
मेरो नाम राजकुमार पन्त, छतर गाउँपालिका वार्ड नम्बर 1, सरस्वती माविको अभिभावक।
यहाँ के का लागि आउनुभयो, किन आउनुभयो?
होइन, हामी यहाँहरूलाई अवगतै छ, यी कुरा संसारले हेरेको छ। मात्रै केमा डिबेट रह्यो भने आज अभिभावकको भूमिका नहुँदाखेरि हामी छोराछोरी सडकमा आउन बाध्य भयौँ।
अनि यो विषयलाई तपाईँ आन्दोलनै गर्नुपर्ने, 10-15 जनाको होलै आउनुपर्ने पालिकामा यो थियो र यो गर्नुपर्ने राम्रो हो र उचित हो?
यो उचित थिएन। आजको चाहिँ 21औँ शताब्दीमा आज चाहिँ परिवर्तनशील युगमा यो चिज आवश्यक थिएन। तर हाम्रो स्थानीय सरकारले हाम्रो त्यो भूगोलको, त्यो संस्थाको, त्यो चाहिँ तपाईँको त्यहाँको अभिभावकको, त्यहाँको जनसरकारको विषय चाहिँ उहाँले महत्त्व दिनु भएन। यो चाहिँ पिटिकै महत्त्व दिनुभएको छैन। र यी यावत कारणले गर्दाखेरि आज हामी यस छतर गाउँपालिकाको कार्यालयको अगाडि हामी सुरु दिन चाहिँ हामी एउटा धर्नाको कार्यक्रम गर्न बाध्य भएका छौँ। र 21 गते पछाडिदेखि कार्यक्रम हामीले विविध घटना परिघटना पनि भए। यी घटना परिघटना भइराख्दा पनि हाम्रो चाहिँ पालिका चाहिँ जनप्रतिनिधिले अथवा सरकार प्रमुखले हामीप्रति चाहिँ उपेक्षित ढङ्गले चाहिँ हामीलाई एउटा सम्मानजनक व्यवहार नगरेको हुनाले हामीले एउटा दबाबमूलक कार्यक्रम
होइन, तपाईँ मुखमा जे आयो त्यो नबोल्नुहोस् है। उहाँले भनिराख्नुहुन्छ कार्यवाहकलाई मैले राखिरहेको छु पालिकामा।
होइन, त्यो ठिक छ, त्यो स्वीकार्य छ। म यी घटनाहरूमा सरकार यो घटनामा चाहिँ प्रत्यक्ष म जोडिएको व्यक्ति हुँ। उहाँले त होला नहोला भोलि चाहिँ गफ गर्ने वार्ता गर्ने समय जुट्ला नजुट्ला आफ्नो ठाउँमा छ। तर यदि फेस गर्ने समय आयो भने आज सामाजिक सञ्जालमा स्ट्याटस र हालेको भरमा, भिडियो हालेको भरमा हामी त मरेका छैनौँ नि त। त्यो घटनासँग त घटना लिएर चाहिँ हामी एउटा कागजको पेपर चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाउन चाहिँ सडकमा दौडिराख्दा यी चिज त आज छर्लङ्ग छ त। हामीले उहाँहरूलाई के चाहिँ गरेका छौँ त? उहाँहरूले उपेक्षा गर्दैन हामी यो चाहिँ
भनेपछि तपाईँहरू चाहिँ सरकारले भनेको कुरा, तोकेको कुरा तपाईँहरू मान्नु तयार हुन्न। स्थानीय सरकारले अध्यक्षज्यूले सर गर्नुभयो, त्यो मान्नु न तपाईँहरू।
मतलब यसो हो। त्यो हाम्रो सरस्वती माविको केस चाहिँ के हो भने आज एउटा संस्था चल्ने त सिस्टम छ नि त। एउटा कार्यकाली चाहिँ एउटा चाहिँ स्थानीय तहको सरकारलाई अथवा त्यो स्थानीय तहको जनप्रतिनिधिलाई जतिखेर जे सनक चढ्छ निर्णय गर्दा यी चिज हुन्छन्। आज
भनेपछि पालिका अध्यक्षज्यूलाई सनक चढेकै हो त?
यो त त्यस्तै देखिन्छ। किन त्यहाँ त विद्यालय व्यवस्थापन समिति थियो हो नि त। एउटा विद्यालयसँग जोडिएको अङ्ग त त्यो पनि त हो नि त। त्यो विद्यालयको स्टाफ थियो होइन त। एक गणेश पौडेल भनेको चाहिँ तपाईँको चाहिँ एक त्यो सरस्वती माविको चाहिँ एउटा नेतृत्व, यहाँ पार्टीको नेतृत्व होइन, संस्थाको नेतृत्व गरिरहेको अवस्थामा त सरुवा गरिराख्दा ठिक छ, सरुवा सरकारले चाह्यो सरुवा गर्न पाउँछ होइन, नियम सङ्गतै होला लाग्छ मलाई, अब भोलि कसरी टुङ्गिन्छ। र यदि गणेश पौडेललाई सरुवा गरिराख्दाखेरि त्यहाँ चाहिँ एउटा संस्थालाई चाहिँ उसले व्यवस्थित तरिकाले सञ्चालन गरिरहेको एउटा नेतृत्वलाई चाहिँ तपाईँको सरुवा गर्दा सोध्नुपर्छ कि पर्दैन? यो सरकारको चाहिँ हामीप्रतिको व्यवहार हो कि होइन? हो नि, हामीलाई पनि त थाहा हुनु पर्थ्यो नि त। विद्यालय व्यवस्थापन अध्यक्ष म पनि हो।
अब
आज विद्यालय व्यवस्थापन तपाईँको सरुवा चाहिँ सरलाई हामी सरुवा गर्दैछौँ, तपाईँहरूको अभिभावकको हिसाबले व्यवस्थापन समिति के भन्छ त? उहाँले बुझ्न चाहनुभयो? यदि बुझ्न चाहनुहुन्थ्यो भने त हामीलाई जानकारी हुन्थ्यो नि त। तपाईँलाई यो मानेमा सरलाई चाहिँ यहाँ चाहिँ यसरी चाहिँ ट्रान्सफर गरिँदैछ, उहाँलाई सरुवा गरिँदैछ त यी कुरा भए। र यो मानेमा फेरि मैले थोरै जोडेँ त उहाँले यी गतिविधि भइराख्दा त आन्दोलन चाहिँ विद्यालयको विषयमा आन्दोलन भइरहेको छ, चाहिँ हेड सरको विषयमा आन्दोलन भइरहेको छ, हामी आन्दोलित भएका छौँ। उहाँले बल जब्ती जबरजस्ती निमित्त दिएर पठाउने हो कि होइन? निमित्त दिएर पठाउने हो कि होइन? यो कतिको न्यायोचित व्यवहार हो? सरस्वती माविबाट रत्नदेवी आबीमा सरुवा गरेको हो। त्यो पनि कस्तो हुन्छ भने यो सरुवाको पनि मैले बुझेसम्म एउटा समानतामा होइन, समान हिसाबले जो जो सरुवा आउने हो जाने हो यी स्वयं व्यक्तिहरूलाई सोध्दै नसोधी, पुस्दै नसोधी, नपुसिकन अब यी चिज भइराख्दा त्यो अभिभावकले त्यहाँ चाहिँ तपाईँको चाहिँ जनसरकारवाला त्यो संस्थाले मानेन। त्यो कारणले हाम्रो तालाबन्दी त्यहाँ भयो विद्यालयमा होइन, तालाबन्दी भयो। र चाहिँ माथिबाटै चाहिँ अब आदेश भए पछाडि एउटा चाहिँ नेपालको चाहिँ कानुनअनुसार विद्यालय क्षेत्र शान्ति क्षेत्र भएको हिसाबले यसरी जाउँ न त भन्दा त्यहाँ खालि मौखिक समझदारी जुट्यो र हामीले ताला खोल्यौँ। र म के मानेमा के पनि भन्छु भने मलाई लाग्छ हामी दुखी छौँ, आत्मा रोएको छ। हाम्रो चाहिँ त्यो सरस्वती माविको त्यो टिम, हाम्रो सराकारवाला त्यो अभिभावक लाग्छ मलाई भूगोलै फरक गरिदिनु भएको कि भन्ने मैले बुझेको छु। त्यो भान हामीलाई परेको छ। अब त्यो हुनाले यो विभेदपूर्ण व्यवहार भएको छ। र यही हिसाबले अब तपाईँले सोद्धाखेरि मैले यी कुराहरू चाहिँ अब बोल्नै पर्छ होइन। अब किन कसरी के हो भन्दाखेरि मैले यी कुरालाई प्रस्ट्याएको मात्रै हो। र यी कुराहरू
अब भोलिको कार्यक्रम के रहन्छ हजुरहरूको?
भोलिको कार्यक्रम भनेको हामीले अब आजको कार्यक्रम टुङ्ग्यायौँ।
भरे सल्लाह गरेर।
अब भोलि हामीले सामाजिक हिसाबले सामाजिक सञ्जालमा ती चाहिँ कार्यक्रमहरू हामी हालिदिन्छौँ। र अघि चाहिँ संयोजकले नि भन्नुभयो छतरभरिका चाहिँ सरोकारवाला सबै व्यक्ति एउटा सामाजिक हिसाबले चाहिँ ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने उहाँले अनुरोध पनि गर्नुभयो। मैले यसैलाई।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। तपाईहरुको माझमा फेरि पनि अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने बाचाका साथ म प्रस्तोता सागर पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।